नमस्ते, शुभ बिहानी सबैजनालाई। आज चाहिँ हामी बिहान बिहानै ढोरबाराही मन्दिरतर्फ लाग्यौँ। अब शनिबारको दिन, अब फेरि मन्दिर पनि जानुपर्ने थियो, पहिलेबाट प्लानिङ गरिरहेको, अनि त्यही भएर गएँ। हामी चाहिँ आज दिन पारेर, तर दिन चाहिँ कस्तो पानीहरू परेको थियो, चिसै थियो। बिहान त एकदम जाडो क्या, पानी परेको भएर बाइकमा हिँड्दा फेरि यति चिसो हुने फेरि। अनि यो दमौलीको पुल चाहिँ कस्तो राम्रो बनाएको रहेछ क्या अहिले। अनि हामी चाहिँ त्यहाँ पुग्यो। त्यहाँ पुगेपछि अनि अब यसरी अब यो सरदमहरू वहीँ पाइन्छ नि त, घरबाट अछिता लगे पनि, अनि त्यही भएर हामी चाहिँ त्यहीँ किन्यौँ। अनि म चाहिँ यो ढोरबाराही मन्दिर कति वर्षमा गएको थियो खै, पहिला त मलाई थाहा भएन, सानोमा गएको थियौँ हामी पिकनिक खानलाई। अनि एकैचोटि अहिले 29 वर्षको भएँ म, अनि बल्ल गयौँ हामी। अनि त्यहाँको ठाउँहरू एकदम नयाँ भएको रहेछ क्या, सबै फेसिलिटीहरू सबै राम्रो भएको रहेछ अहिले चाहिँ। अनि मन्दिरमा फेरि लाइन लाग्नुपर्छ नि त, अब त्यत्रो शनिबारको दिन भिड हुन्छ, अनि जहाँ पनि अब मन्दिरहरूमा भिड लागिहाल्छ, त्यही भएर हामी चाहिँ भिडमै पऱ्यो, अनि लाइनमै बस्नु पऱ्यो। अनि लाइनमा बस्दै बस्दै तलरी गयो। मन्दिर त तल हुन्छ नि त ढोरबाराही मन्दिर। अनि माछा पनि ठुलो ठुलो रहेछ यहाँको माछा। पहिला त माछा अलिअलि सानो सानो थियो जस्तो लाग्थ्यो, त्यही माछा सायद ठुलो भयो होला। हामी त पहिला सानोमै आएको हो नि त। अनि त्यसपछि पूजासुजा गरेर अनि फर्क्यौँ। फर्किँदाखेरि चाहिँ अब मेरो यसरी फ्रन्टबाट आफूले मात्रै बनाउँथ्यो भिडियो, अनि फेरि हस्बेन्डले बनाइदिनु भएको भिडियो। अनि बाबुलाई चाहिँ बाई गर भनेको त एकछिन त अड्क्यो, अनि त्यसपछि फेरि गरेँ बाई। अनि त्यसपछि त्यहीँ तलको होटेलमा हामी खाजा खान रोक्यौँ। 3वटा चप खाएँ, अनि पहिला त चप खाएँ, अनि खानै खाने भनेर हामी खाना पनि अर्डर गर्दै त्यो चप पनि खाँदै, मिठो थियो है त्यहाँको। त्यो भित्र चाहिँ बनधनियाँ हालेको रहेछ क्या, अनि बनधनियाँ कस्तो जताततै बाटो बाटै बनधनियाँको बिरुवा देखेको क्या मैले। अनि त्यसपछि खाना चाहिँ आयो, खाना पनि खायौँ हामी। खाना खाएर उहाँ साहेबले चाहिँ खानु भएन, खाना खाएर आयौँ। अनि त्यसपछि हामी घर फर्क्यौँ। अनि घर फर्केर आएको त बाफ्रे, बाख्राले त नानी पो बाहिर बसेको रहेछ। अनि बाबु चाहिँ अब यो बच्चा, बाख्राको बच्चा देखेपछि त उसलाई त खेल्नै पर्छ। अनि आज चाहिँ हाम्रो बेलुकाको खाना। आजको भिडियो चाहिँ यति नै। धन्यवाद, बाई बाई।